हाल धमाधम छायाङ्कन भइरहेको सम्पूर्ण फिल्मको छायाङ्कन रोक्न निर्माता संघको अनुरोध। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। कोरोना भाइरसको त्रासका कारण नेपाली चलचित्र निर्माता सङ्घले सम्पूर्ण चलचित्रको छायाङ्कन रोक्न आग्रह गर्दै विज्ञप्ति जारी गरेको छ। चलचित्रको छायाङ्कन सेटमा कोरोनाको जोखिम बढी हुने भन्दै सम्भव भएसम्म छायाङ्कन रोक्न निर्माता सङ्घले आग्रह गरेको छ। सरकारले मेला, महोत्सव, जमघट तथा जात्रा जस्ता कार्यक्रम नगर्न आग्रह गरिरहेको छ। सोही कुरालाई मध्यनजर गर्दै निर्माता सङ्घले छायाङ्कन रोक्न आग्रह गरेको हो। दृष्टिगत गर्दै यसबाट हुने जोखिम न्यूनीकरणको लागि आफ्नो तह र तर्फबाट आम मानिसमा सचेतना जागृत गराउनका लागि सबैमा अनुरोध छ। छायाङ्कन भइरहेका नेपाली चलचित्रको हकमा सम्भव भएसम्म राज्यबाट अर्को सूचना जारी नहुन्जेलसम्मका लागि आफ्नो चलचित्र छायाङ्कन रोक्न पनि निर्माता सङ्घले अनुरोध गरेको छ। अहिले सीमित चलचित्र मात्र छायाङ्कनमा छन्। चलचित्र ए मेरो हजुर 4 र परदेशी 2 लगायत चलचित्रहरू छायाङ्कन भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।